नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका शेर मल्ल विश्वकपको टिममा पर्लान्? यदि पर्न सक्यो भने कसको रिप्लेस उनले गर्लान् त? यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। को हुन् शेर मल्ल, जुन नेपाल प्रिमियर लिग एनपीएलमा लगातार दुई सिजन नै च्याम्पियन टिमबाट खेलेका छन्। आफ्नो टिमलाई च्याम्पियन बनाउन उनले महत्वपूर्ण भूमिका खेलेका छन्। उनको क्रिकेट करियरको बारेमा हामी कुरा गर्नेछौँ। नेपाली राष्ट्रिय टिममा उनको के सम्भावना छ? शेर मल्ल भित्रिँदा 4 जना खेलाडीहरूको ठाउँ धरापमा पर्ने पनि देखिन्छ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र शेर मल्लसँगै अन्य कुन कुन खेलाडीहरू राष्ट्रिय टिममा आउन सक्नेछन् त एनपीएलबाट, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँको मनमा लागेका जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, लुम्बिनी लायन्स लगातार 6 खेलमा अपराजित रहँदै नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को उपाधि जित्दा स्पिनर शेर मल्ल उदयमान खेलाडी पनि घोषित भए। लिग चरणबाट बाहिरिने संघारमा पुगेको लुम्बिनीलाई उत्कृष्ट पुनरागमन गराउन स्पिनर शेर मल्लले शानदार प्रदर्शन गरेका थिए। 6 मध्ये 2 खेलमा उनी प्लेयर अफ the match चुनिएका थिए भने 6 खेलमा उनले 14 विकेटसम्म लिन सफल भए। समग्र रूपमा 17 विकेट लिएर सन्दीप लामिछाने, अविनाश बोरा जस्ता नेपालका टप बलरहरूसँग प्रतिस्पर्धा गरिरहे। दोस्रो क्वालिफायरमा विराटनगर किङ्सबाट खेलेका अनुभवी दक्षिण अफ्रिकी ब्याटर फाफ डुप्लेसिसलाई शेरले बोल्ड आउट गरिदिएका थिए। फाइनलमा पनि शेरले शानदार प्रदर्शन गर्दै 3 विकेट हात पार्न सफल भए। उनले सुदूरपश्चिमका ईशान पाण्डे, आरिफ शेख र हरमित सिंह जस्ता खतरनाक ब्याटरहरूलाई आउट गर्न सफल भएका थिए। दर्शकवृन्द, उनी दुई पटक एनपीएलको उपाधि जित्ने एकमात्र खेलाडी समेत रहेका छन्। उनले पहिलो सिजनमा जनकपुर बोल्सलाई उपाधि जिताएका थिए। जनकपुरले दोस्रो सिजनका लागि शेर मल्ललाई रिलिज गरेपछि लुम्बिनीले अक्सन मार्फत टोलीमा भित्राएको थियो। यो सिजनमा लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले शेरलाई मुख्य बलिङको जिम्मेवारी सुम्पिएका थिए भने उनी त्यसमा खडा उत्रिएका थिए। शेरले सुरुवातमै विकेट लिँदै विपक्षीलाई दबावमा राख्न सफल भए। लुम्बिनीले लगातार 6 खेलमा जित निकाल्दै च्याम्पियन बन्दा शेर मल्लले शानदार बलिङ गर्न सफल भए। शेरले यो पालिको एनपीएलमा 17 विकेट पनि लिन सफल भएका थिए, जुन लुम्बिनीको जितको लागि एक हतियार साबित बन्न पुग्यो। शेरसँग लेग स्पिन, अफ स्पिन र गुगली तिनै प्रकारका बल फाल्न सक्ने क्षमता रहेको छ, जसको कारण शेर मल्लको बारेमा धेरैले चर्चा पनि गरेका छन्। भेरिएसन भएकै कारणले गर्दा उनले ठूला ठूला ब्याट्सम्यानहरूलाई छिटै आउट गर्न सक्ने भनेर बताएका छन्। त्यसैले पनि ब्याटरहरू शेरको जालमा फस्ने गर्छन्। दर्शकवृन्द, नेपालले तेस्रो पटक आगामी फेब्रुअरी मार्चमा भारत र श्रीलंकामा हुने आईसीसी टी20 विश्वकप खेल्न लागिरहेको छ। एनपीएलमा गरेको प्रदर्शनका कारण शेरलाई विश्वकप खेल्ने टोलीमा स्थान बनाउन सक्ने भनेर धेरैले आकलन गरेका छन् र उनको आँकडाले पनि यो बताउँछ कि उनी नेपाल प्रिमियर लिग एनपीएलबाट सिधै नेपाली राष्ट्रिय टिममा अटाउन सक्नेछन्। नियमित रूपमा स्थान बनाउँदै आएका स्पिनर ललित राजवंशी यसपटक भने नचल्दा शेरको सम्भावना निकै नै बढेको छ। राष्ट्रिय टोलीका मुख्य स्पिनर सन्दीप लामिछानेसँगै शेर र साहब आलम सहितका स्पिनरहरूले पनि विश्वकप खेल्ने टोलीमा मौका पाउन सक्ने बताइएको छ। दर्शक गुरिन, शेरले उत्कृष्ट प्रदर्शन गरेका छन् र उनको राष्ट्रिय टिमबाट पनि खेलेर उत्कृष्ट प्रदर्शन गर्ने सपना रहेको छ। उनको क्रिकेट करियर र उनको जीवन कहानीको बारेमा पनि हामी संक्षिप्त रूपमा केही कुरा गरौं। दर्शकवृन्द, शेरका परिवार भारतको पन्जाबमा बस्थे र त्यहीँबाट उनले क्रिकेटको यात्रा सुरु गरेका हुन्। दर्शकवृन्द, डोटीमा जन्मिएका शेरको परिवार पन्जाबमा बस्थ्यो। सोही कारण शेरको पठन पाठन पनि पन्जाबमै भयो। शेरले कक्षा 6 मा पढ्दाखेरि क्रिकेट खेल्न सुरु गरेका थिए। पढ्नका लागि स्कुल गएकै समयमा उनी क्रिकेट सिक्थे। कतिसम्म भने उनले एक्स्ट्रा क्लास छ भन्दै घरमा झुट बोलेर क्रिकेट खेल्ने गर्थे। दर्शकवृन्द, 9 बजेदेखि 2 बजेसम्म स्कुल हुन्थ्यो, त्यसपछि एक्स्ट्रा क्लास हुन्छ भनेर 5 बजे घर आउँथे, क्रिकेटको प्र्याक्टिस गर्थे उनी सम्झिन्छन्। उनले क्रिकेट खेल्न लागेको 6 महिनापछि मात्रै घर परिवारलाई थाहा भएको थियो। मैले क्रिकेट सुरु भएको 6 महिनापछि घरमा थाहा पाउनु भएको हो। पछि ड्रेस ब्याग किन फोहोर हुन्छ भनेर सोधेपछि साथीबाट थाहा भएको थियो। परिवारले सुरुमा उनलाई पढाइमा फोकस गर्न र क्रिकेट खेल्न भने, तर उनले मानेनन्। शेरले पछि स्कुलको टिमबाट खेल्न थाले र जितेर मेडल पनि ल्याए। त्यसपछि बल्ल शेरले परिवारको साथ पाउन थाले। सुरुमा पढाइमा फोकस गर, किन समय बर्बाद गरिराहस् भनेर भन्नुहुन्थ्यो उनले भन्छन्। स्कुलको टिमबाट क्रिकेट खेल्न थालेपछि ट्रफीहरू लिन थाले, त्यसपछि घरबाट पनि सहयोग मिल्न थाल्यो उनले भन्छन्। सन् 2014मा नेपालले विश्वकप खेल्दा उनी पन्जाबमै पढ्थे। नेपालले हङकङलाई हराएको र शक्ति गौचनले विकेट लिएको शेर मल्लले हेरेका थिए। त्यसपछि मात्र उनलाई थाहा भयो कि नेपालमा पनि क्रिकेट हुन्छ भनेर। नेपालले विश्वकप खेलिरहेको थियो। हङकङलाई हराएपछि स्कुलमा साथीहरूले त पनि नेपालमै गएर खेल भनेर भने। त्यसपछि बल्ल थाहा भयो कि नेपालमा पनि क्रिकेट हुन्छ भनेर शेरले अगाडि सम्झिन्छन्। क्रिकेट खेल्दै गर्दा उनलाई नेपालबाट खेल्नै पर्छ भन्ने लाग्थ्यो। उतै 6 कक्षामा पढ्दाखेरिबाट क्रिकेट सुरु गरे। खेल्दा खेल्दा 10-11 मा पढ्दाखेरि नेपालमै गएर खेल्नुपर्छ भनेर नेपाल आएको हुँ उनले भन्छन्। दर्शक महानुभावहरू, शेर 2017मा नेपाल आएका थिए। 2018मा भएको प्रधानमन्त्री पीएम कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशबाट शेरले खेल्ने अवसर पाएका थिए। शेरले डेब्यू खेलमा नै शानदार प्रदर्शन गर्दै नेपाली क्रिकेटमा राम्रो छाप छोड्न सफल भएका थिए। कर्णाली प्रदेश विरुद्ध शेरले 5 विकेट लिँदै प्लेयर अफ the match घोषित भएका थिए भने त्यसपछि उनको नेपालमा क्रिकेट यात्रा सुरु भएको थियो। उक्त प्रतियोगितामा उनी सर्वाधिक विकेट लिने खेलाडीको तेस्रो नम्बरमा रहे। सर्वाधिक विकेट लिएका सुसन भारी भने 6 खेलबाट 12 विकेट लिँदा शेरले 3 खेलबाट 11 विकेट लिइसकेका थिए। त्यसपछि उनी लगातार क्रिकेट खेलिरहेका छन्।
छन्। गत संस्करणको पीएम कपमा पनि शेरले 9 खेलबाट 16 विकेट लिन सफल भएका थिए, तर नेपाल क्रिकेटको सेलेक्टर टिमले उनलाई छनौट भने गर्न सकेको थिएन कुनै पनि खेलहरूमा। शेरले पहिलो सिजनको एनपीएलमा जनकपुर बोल्सलाई उपाधि समेत जिताउन सफल भए। पहिलो सिजनको एनपीएलको दोस्रो क्वालिफायरमा कर्णाली याक्समाथि जिताएको पल क्रिकेट यात्राको सबैभन्दा उत्कृष्ट मोमेन्ट भएको शेरले बताएका छन्। उक्त खेलमा जनकपुरलाई जितका लागि 12 बलमा 14 रनको आवश्यक थियो भने शेरले पहिलो 5 बलमा 13 रन हान्दै जनकपुरलाई फाइनलमा पुर्याएका थिए। जनकपुरले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि पनि जित्न सफल भएको थियो। गत सिजन देशको लागि विश्वकप खेल्ने सपना शेरले बोकेका छन्। देशको लागि विश्वकप खेल्ने नै मेरो ड्रिम हो, विश्वकपमा गएर टिमका लागि राम्रो गर्ने मेरो सपना छ उनी भन्छन्। उनको आर्थिक अवस्था भने कमजोर रहेको छ। दर्शक महानुभावहरू, यो एनपीएलमा उनले उत्कृष्ट प्रदर्शन गर्दै बाइक पनि जित्न सफल भएका छन्। उत्कृष्ट उदयमान खेलाडी पनि घोषित भएका छन्। 17 विकेट उनले लिन सफल भएका छन्। नेपालका स्टार सन्दीप लामिछाने, त्यस्तै गरी अर्का बलर अविनाश बोरासँग पनि उनले टक्कर गरेका छन्। उनीहरूसँगै 17-17 विकेट लिने खेलाडीको सूचीमा शेर मल्ल पनि रहेका छन् दर्शक महानुभावहरू। र उनको आर्थिक अवस्था अलिकति कमजोर छ। उनको घर परिवार भारतमा नै बस्छन्। उनको बाबा प्यारालाइसिसको बिरामी छन् र उनको बहिनी पनि छन्। उनले एक इन्टरभ्यूमा बताए अनुसार चाहिँ उनको आर्थिक अवस्था सबल छैन, उनको बाबा पनि बिरामी छन्, उनको मम्मीले ड्युटी गरेर घर परिवार चलाइरहेको भन्ने कुरा पनि उनले भनेका थिए। अब उडान भर्नुपर्छ, अब नेपाली राष्ट्रिय टिममा उनलाई ल्याउनुपर्छ। उनीसँगै प्रतीश जीसी पनि नेपाली राष्ट्रिय टिममा आउन सक्छन् भन्ने लाग्छ र त्यस्तै गरी अर्को सम्भावना भएको खेलाडी भनेको हेमन्त धामी पनि रहेका छन्। दर्शक महानुभावहरू, अविनाश बोराले कमब्याक गर्न सक्नेछन्। यी उत्कृष्ट प्रदर्शन गर्न सफल भएका खेलाडी र अर्का खेलाडी विनोद भण्डारीको पनि राष्ट्रिय टिममा ठाउँ बन्नेछ। नेपाल प्रिमियर लिग एनपीएलको प्रदर्शनलाई हेर्ने हो भने दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ के शेर मल्ल अहिले तुरुन्तै टिममा आउनु जरुरी छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि शेर मल्ल आयो भने कुन कुन खेलाडीहरू बाहिरिनेछन् तल कमेन्ट बक्समा लेख्नुहोला। मलाई जहाँसम्म लाग्छ ललित नारायण राजवंशी नै बाहिरिनेछन्। प्रतीश जीसीलाई पनि लेफ्ट आर्म मिडियम पेसरको रूपमा टिममा राख्नु जरुरी छ जस्तो लाग्छ र एउटा राम्रो ओपनर ब्याटरको रूपमा विनोद भण्डारी पनि आउनु जरुरी छ र ब्याकअप फास्ट बोलरको रूपमा हेमन्त धामी पनि टिममा आउनेछन् शेर मल्लसँगै। दर्शक महानुभावहरू, अलराउन्डरमा कुरा गर्ने हो भने ब्याटिङ अलराउन्डरको रूपमा बसिर अहमद पनि राम्रै छन्। नेपाल प्रिमियर लिग एनपीएलमा राम्रै गरेका छन् भने अर्का खेलाडी ब्याटरको रूपमा हेर्ने हो भने विनोद भण्डारी विशुद्ध एउटा एक्ला ब्याटर हुन् जसले राम्रो प्रदर्शन गर्न सफल भए। रोहित कुमार पौडेल पछि जसले राम्रो ब्याटिङ गर्न सफल भए उनी हुन् विनोद भण्डारी। उनको पनि सम्भावना निकै नै छ, टिममा राख्नुपर्छ जस्तो लाग्छ विश्वकपको टोलीमा। बलिङमा चाहिँ निकै नै कडा प्रतिस्पर्धा छ, 6-6 जना बलरहरू हुनेछन्। सोमपाल, करण, नन्दन भए नै हाले, अर्कोतिर प्रतीश जीसी छन्, हेमन्त धामी भए, अविनाश बोरा रहेका छन्। यी बलरहरूको प्रतिस्पर्धा मिडियम फास्ट बलिङ अप्सनमा चाहिँ धेरै विकल्पहरू रहेका छन् र त्यसमा चाहिँ टिममा पर्नको लागि निकै नै गाह्रो हुनेवाला छ खेलाडीहरूलाई। 6 जना बलरहरूबाट 3 जना अथवा 4 जना बलरहरूसम्म जान सक्नेछन् जस्तो मलाई लाग्छ। अब हेरौँ सेलेक्टर टिमले चाहिँ कस्तो टिम सेलेक्सन गर्छ, त्यसमा भर पर्नेछ। दर्शक महानुभावहरू, अर्को भिडियोमा मैले यो विषयमा पनि चर्चा गर्नेछु। नेपालको राष्ट्रिय टिममा अब कुन कुन खेलाडीहरू आउन सक्छन्, यानि कि यो भनौँ नेपालले खेल्ने विश्वकपको क्लोज क्याम्पमा चाहिँ कुन कुन खेलाडीहरू छानिन्छन्, यो विषयमा रहेर पुरै एउटा भिडियो बनाउने प्रयास गर्नेछु। अर्को भिडियोमा मैले लिएर आउनेछु। दर्शक महानुभावहरू, गुड लक यी सबै खेलाडीहरूलाई, बेस्ट अफ लक भनिदिनु होला र टिममा कुन कुन खेलाडीहरू आउनुपर्छ तल कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।